अगाडि लाऊ, अलि अगाडि। वारी खोला पारीमा खोला बिचैमा पापी दोभना। हो, माथिदेखि तल झर्दा त साह्रै आनन्द हो। अझ पङ्खाको अगाडि बस्दा त साह्रै आनन्द नि हो। आजको काम सकियो, माथि त त्यस्तै हो, सबै सकियो।
स्टप भयो। चाहिँ यहाँबाट चढ्नुपर्ने हुन्छ। सबै मान्छे आयो, ल चढौँ भर्याङबाट। म चाहिँ माथि चढेँ। ल चाहिँ यहाँबाट चढ्नुपर्ने हुन्छ। सबै मान्छे आयो, ल चढौँ भर्याङबाट। म चाहिँ माथि चढेँ। ल मिकुरो। गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो टिम यहाँ माथि चढिसक्यौँ। अगाडि भिडियो पनि देख्नुभयो होला। मैले चाहिँ माथि चढेर मात्रै भिडियो स्टार्ट गर्छु भन्ने लागेको थियो, त्यसैले आज चाहिँ कम्पनीको छतमाथि चढेको छ। अब के के हुन्छ त यहाँ माथि आएर होइन? यो चाहिँ हाम्रो कम्पनीको नियमित काम भन्दा फरक काम आज गर्नुपर्ने छ। त्यसैले आज फरक काम कसरी गरिन्छ त कोरियामा उकालोमा होइन, आज देख्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ साथीहरू। बाँकी अब भिडियोमा हेर्नु होला है त साथीहरू। 이거 안 닦아요? 그냥 바로 페인트 칠려? 그렇게 하면 좋아. 닦으면 더 힘들어.
비 오기 전에 빨리 대충 칠하고 말아야지.
कोरियाको गाउँहरू चाहिँ यस्तो छ है साथीहरू।
माथिबाट त राम्रै देखिन्छ।
माथिबाट त राम्रै देखिन्छ।
टावर।
यो त छिमेकी कम्पनी हो, कचरा कचरा कम्पनी। आया हो, गाह्रो छ यार। आज यहाँ माथि घाममा बिताउनु पर्ने छ, स्थिति गाह्रो छ। भाइहरू पुरै छट्के टोपी लगाएर रेडी भएको छ।
तयारी अवस्थामै हो।
हामीसँगै एउटा छिमेकी देशका
कमान्डर उहाँ पनि कमान्डरको आदेश आएछ।
कमान्डर बुढो पुरा हेरिरहेछन्। गाह्रो छ स्थिति आज।
기름 조금 부어가지고 조그만 그 밖에 들어갔다가.
यो सब पेन्ट गर्नुपर्ने रे के, पेन्ट गयो रे। काम त यस्तो पो छ त। ल
ओम दाइ ठिकै छ, झार्नु पर्यो।
ल, हाम्रो टिम यहाँ काम नभएर पर्खिरहेछौँ। हाम्रो स्थिति बिजोग छ यार। आया हो, मजाले बस्ने हो। त्यो तलबाट फिचारू ल्याउने अरे, फिचारू लिएर अनि अलिअलि सफा गर्नुपर्ने जस्तो बुढोले भन्दैछ। पुरै यो कुचोले सफा गरेर पेन्ट हान्नुपर्ने रे। गाह्रो छ, सफा त गर्नु पर्यो। एकजना चाहिँ पुरै काटिरहेछ घाँस, यसको ड्युटी हो आज। यो अलि ठगा छ आज, काम चाहिँ ठिक ठाउँमा लागेको छ। आयो हवाई जहाज जहाजैमा उडो झैँ लाग्छ नि आज, जहाजैमा उडो झैँ लाग्छ नि आज। लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई लेखे नि हुन्छ, च्याते नि हाम्रो पेन्ट लाउने काम चाहिँ स्टार्ट भइसक्यो है। अब यो पुरै लाउनु पर्ने यार आज। हेरौँ त यो सट्टै गाह्रो छ नि अब है, धन्नै छ।
कम्पनी अब टल्काउने हो।
यस्तो घाममा यार, गर्मी छ 30 डिग्री।
कम्पनीलाई अब टुल्के बनाउने, टुल्के।
त्यही त हाम्रो भाइहरू यहाँ पुरा मिहिनेत गरिरहेछ। कोरियामा 2-3 लाख कमाउनु गाह्रो छ नि। ओहो, कोरिया आउन गाह्रो छ, त्योभन्दा गाह्रो काम गर्नु छ गाह्रो छ। किनकि यो कम्पनीको नियमित कामभन्दा बाहिरको काम गर्नु झन् गाह्रो हो। उफ, गर्मी यार, कम त गर्मी छैन। कहिले सक्नु होला हौ यो? आमा 3:30तिर सकिन्छ, गाह्रै छैन। यति त सकियो यार, डल्लै छ यो। लास्ट घाम लागिरहेछ क्या आमामा, कम त गाह्रो भएको छैन यार। हावा पनि चलेको छैन, सब शिथिल छ केटाहरू। ए ओब्जानिम बुढा बिच्किरहेछ। टन्टलापुर घाम छ, यति साह्रो घाम छ कि यहाँ अहिले सही नसक्नु छ साला। यो माथि टपमा त यति गाह्रो छ नि, गाह्रो छ हौ। रेस्ट गर हौ भाइहरू।
पानी त माग्नु पर्ने हो।
पानी तल यहाँ छ नि, मुनि लिएर आऊ त लु साँच्ची।
त्यो त तातो भइसक्यो होला।
छैन होला, किनकि मैले फ्रिजबाट लिएर आएको त्यो भर्याङको मुनि छ क्या, ठ्याक्कै त्यो भर्याङको ठ्याक्क मुनि छ, लिएर आऊ त लु। त्यति काम गरौँ त लु। भाइ चाहिँ पानी लिन जाँदैछ, पानी ल्याएपछि चाहिँ पानी पिउनु पर्ने हुन्छ। यो माथि त गाह्रो छ त यार। के हो सूर्यदेव, किन यस्तो गाह्रो हामीलाई? ओ सूर्यदेवलाई हेर्नु त हाँक्छु आयो यार कसम। वारी खोला पारीमा खोला, बिचैमा पापी दोभना, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। वारी खोला पारीमा खोला, बिचैमा पर्यो दोभना, बिचैमा पापी दोभना, बिर्सनेले बिर्सीमा गयो, व्यर्थै रुन्छ पापी यो मन। गाह्रो छ हौ, गाह्रो छ। अहिले 30-32 डिग्री होला यहाँ माथि,
गइहाल्छ नि तल।
गाह्रो छ। घाम माथि छ। हाम्रो काम चाहिँ यो भइरहेछ, पेन्ट गर्नुपर्ने छ। यो यति चाहिँ भइसकेको छ। अब यो यतापट्टि त झन् डल्लै छ, गाह्रो छ। यतापट्टि त झन् डल्लै बाँकी छ। सो आज चाहिँ यस्तो स्थिति छ। यो चाहिँ हाम्रो कम्पनीको नियमित कामभन्दा चाहिँ फरक काम हो। हामी अर्कै काम गर्ने हो। यो चाहिँ तल काम नभएर 8 घन्टा त बिताउनु पर्यो। यहाँ हामीलाई कजाइरहेछ साले भोटेले है त। पानी चिसो भइसक्यो, ए तातो भइसक्यो होला है। यो अहिलेसम्म त ठिकै रहेछ। स्थिति नाजुक छ, गर्मीले बिजाउँछ। कोरियाको काम है साथीहरू, कहिले चाहिँ होला घाम, गाह्रो छ नि।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, मैले जस्तो माया दिने तिमीलाई हजार होला। तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले। कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। है त साथीहरू, आइया हो गाह्रो छ हौ मलाई। ल यस्तो छ नि, यहाँ माथिबाट हेर्दा त राम्रो छ, केटाहरू तल रेस्ट गरिरहेछ। के गर्दैछ केटाहरू, देखिँदैछ कि छैन? झ्याक्नेहरू। ल डल्लै बाँकी छ अझै पनि गर्नुपर्ने। आज त बिजोग छ त। खास हाम्रो चाहिँ पेन्ट सकिएको हो, त्यही भएर अहिले ब्रेक भइरहेछ, पेन्ट बनाउन गइरहेछ नि त। ल पेन्ट भएर आएपछि फेरि ड्याङ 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 पेन्ट हान्नुपर्ने हुन्छ। गाह्रो छ स्थिति है। ड्युटी त गर्नु पर्यो, ड्युटी भनेको ड्युटी हो, जस्तो अवस्थामा पनि गर्नुपर्ने हुन्छ हामीले है त। तर आज चाहिँ गाह्रै छ, घाम पनि त्यस्तै लागेको, आमामा घाम लास्टै चर्किरहेछ। दिउँसो अहिले, दिउँसो त होइन 12 बज्न आँटेको छ, बिहान दिउँसै भनौँ न होइन। गाह्रो छ। हाम्रो चाहिँ पेन्ट बनाउनु गएको थियो, अहिले चाहिँ आइसक्यो है पेन्ट। भयो नि होइन? एउटा खै देऊ।
아, 이거 뭐가 차가. 안 먹으면 이게 필요 없어.
थेस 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 मुरी थेस। 그거 아까 한 병 갖고 왔잖아요. 그거 마셨어.
이게 있잖아.
그거 있어. 근데 그거 지금 안 돼.
पसिनाले आँखा पिरो हुँदो रहेछ, पखाल्नलाई भयो नि हुन्छ।
त्यो माथि हालिराख न। 주세요. एउटा त लिनु आउनु पर्छ त तिमी फेरि मेरो भाइ। ल पेन आइसकेको छ, एउटा लिएर आऊ ल भाइ। कि अब यो कि अड्काउनु र एउटा चाहिँ त्यही राख, बुढोले कता राख्नु भन्छ। आइसक्यो पेन त आइसक्यो, त्यता अर्को छ। अब ड्याङ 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 हान्नुपर्ने हुन्छ है त। 20 29 30मै यस्तो साह्रो हुन्छ यहाँ, कति 35 34सम्म हुन्छ। तर झापा त लास्टै गर्मी हो।
सम्म पुग्छ त्यहाँ
44 45 फुटको पर्छ।
40 45। अनि काँडी के जानु त?
गरिरहेको छ अहिले। अहिले त पुग्दैन थियो।
45 40 45 हो भने त काँडी जस्तै हो नि। काँडीमा हुन्छ त 50-55 त हुन्छ
50-55 भएन, गाडीमा एकछिन हो काम। गाडी लगेर आएको मान्छे सेता न सेता भएर आउँछ।
हो त्यो चाहिँ। तर कोही त बाहिर हो कन्स्ट्रक्सनतिर त। ल माथिबाट त झरियो नि,
खै कता एकछिन निस्किएको थियो आए।
बिजोग छ त।
त्यो माथिको त्यो छानै तातेर पनि धेरै पोल्यो हो। छाना पनि तातेर
छानाले बिजोग पोलेका छन्, तर आधाभन्दा धेरै सकियो नि त।
सकेछ नि त यिनीहरू सबै रे नि त।
कुन
यो पछाडिको यो
तलको दिनभरि लाग्दो रहेछ त, दिनभरि त लाग्दैन होला कि। हाम्रो टिम चाहिँ खाना खानाका लागि दिउँसो खाना खानाको लागि तल झरिएको थियो, फेरि माथि जानुपर्ने हुन्छ। सो भिडियो हेर्दै गर्नु होला के के हुन्छ होइन। काम यस्तै हो, जिन्दगानी धारा पानी होइन साथीहरू। बिहान स्टार्ट गरेको चाहिँ अब चाहिँ सकिन आँटेको छ होइन। माथिल्लोपट्टि सकियो, अब चाहिँ यो अलिकति बाँकी छ। यो गरेपछि यहाँ माथिको चाहिँ सकिन्छ, फेरि तल पनि गर्नुपर्ने छ टन्नै। गाह्रो छ हो आमामामा। तल बुढोले सफा गर्दैछ, त्यो पनि गर्नुपर्ने। अझै यतापट्टि पनि छ, पछाडिपट्टि। लास्ट अब सक्यो।
ए, एकजना बस्छ।
तिमी ब्याक भयो, केटाले यहाँसम्म ल्याउँछ, त्यसपछि म फिनिस गरेर झर्छु। तिमी तल हिँड्दै गर्दा हुन्छ। हो माथिदेखि तल झरेर त साह्रै आनन्द हो। अझै पङ्खाको अगाडि बस्दा त साह्रै आनन्द नि हो। ल दामी छ, ल थकाइ छ, फेरि माथि चढ्नु पर्ने। पेन्ट लिएको सकिएछ। सो एकछिन रेस्ट गर्नु पर्यो होइन, रेस्ट गरेर माथि जानुपर्ने हुन्छ। जिन्दगानी यस्तै हो। ओ बुढो चुरोट खाँदैछ।
गरेर अहिले यता झऱ्यो, पुरै सफा गर्नु पर्यो। 많아. 그것 때문에 진짜. 아, 그쪽으로 먼저 한번 해봐. यो बिरुवाको पातहरू हो कि सबै। गाह्रो छ नि यार, घामले पोलेर शिथिल भएको छ ज्यान, सिकिस्त भइसक्यो, चिन्ताजनक अवस्था छ। आजको काम सकियो, माथि त त्यस्तै हो, सबै सकियो।